द्वन्द्व मुठभेड र राजनीतिक ध्रुवीकरणलाई तीव्रता दिने परिस्थिति त्यो पनि उपयुक्त होइन। अब सहमतिको नाममा लोकतन्त्रका विश्वव्यापी मान्यता र स्वीकृत के अरे प्रक्रियालाई मान्दै मान्दैन भन्ने पनि त्यो पनि अलोकतान्त्रिक कुरा हो। त्यसका प्रक्रिया सहमति दुईटैको संयोजनमा संविधान निर्माण गर्ने परिस्थिति कसरी निर्माण गर्ने हो, त्यसमा हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। अब केही विषयहरू छन् जुन विषयहरूमा चाहिँ धेरै कुराहरू सहमति पनि भइसकेका छन्, अहिले मभन्दा अगाडिका साथीहरूले भनिसकेका छन्, र केही विषय छन् ती अत्यन्त गम्भीर विषय छन् र ती अहिले पनि सहमति हुन नसकेर अड्केका विषय छन्। देवजी भन्नु आउनु भएको छ, देवजीले त्यो सम्बन्धमा अझै बढ्ता व्याख्या गर्नुहोला। तर मेरो चाहिँ सबै पक्षसँग एउटा आग्रह के छ भने सबभन्दा पहिलो कुरा यो 21औं शताब्दी मानव अधिकार र लोकतन्त्रको शताब्दी हो। त्यसैले 12 बुँदे सहमतिको यात्राबाट जो प्रारम्भ भएर शान्ति प्रक्रिया अहिलेसम्म आइपुगेको छ, त्यो 12 बुँदे सहमतिको एउटा पक्ष चाहिँ गुरुङजीहरू लगायत अरू पक्षहरू पनि छन्। हामी सबैले त्यो 12 बुँदे सहमतिमा एउटा कुरा चाहिँ के भने विश्वव्यापी रूपबाट स्वीकृत लोकतान्त्रिक मान्यता, त्यसका आधारभूत सिद्धान्तहरू, विधिको शासन, लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय शासन पद्धति, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन, मानव अधिकार र प्रेस स्वतन्त्रतालाई स्वीकार गरेकै हो। त्यही तदनुरूप अन्तरिम संविधानले त्यो व्यवस्था गरे पनि हो। त्यस कारण विश्वव्यापी रूपबाट स्वीकृत लोकतान्त्रिक मान्यताका आधारभूत सिद्धान्तसँग सहमतिको नाममा कुनै सम्झौता हुन पनि सक्दैन, हुन आवश्यकता छैन, किनभने त्यो हाम्रो सबैको सहमति भइसकेको पक्ष हो। अब त्यहीँनिर गएर चाहिँ नि 12 बुँदे सहमति र विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानका कुरामा हाम्रा एक थरी साथीहरू निरन्तर रूपबाट के भन्नुहुन्छ भने त्यो सम्झौतालाई पालना गरिएन भन्नुहुन्छ। म चाहिँ के भन्छु, त्यो सम्झौता कहाँ पालना नभए हो त्यसलाई पनि खोतल्नु।